म त्यति बेला यो काठमाडौँबाट रुँदै फर्केको थिएँ। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। ठेकदारको कोठा रुँदा रुँदा 12-1 बज्थ्यो, तर पनि आउँदैन थियो। अनि त्यहाँदेखि भोकै आएर रुममा बस्ने, भाडाहरू तिर्न नसकेर घरबेटीले कराइरहने।
छोरा धसी रुवाउनु।
मैले खोजे जस्तो, मैले सोचे जस्तो मैले अहिले चाहिँ गीत पाएको छु भन्ने लाग्छ मलाई।
दर्शकवृन्द नमस्कार, नमस्ते टाइम्सको विशेष संवादमा यहाँलाई स्वागत छ। म अबिन लिम्बू। आजको मेरो अतिथि हुनुहुन्छ सत्यनारायण लामा। उहाँ चाहिँ पछिल्लो समय दोस्रो नारायण गोपाल भनेर चर्चा परिचर्चा छ। आज हामी तिनै लामाका साङ्गीतिक यात्रा साथै जीवनसँग जोडेका अनेकौँ विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई नमस्ते टाइम्समा स्वागत छ। दाइ
Thank you so much.
आरामै हुनुहुन्छ नि?
एकदम आरामै छु।
कार्यक्रमको सुरुमा सुरुवातै गरौँ एउटा गीतबाटै। दाइ
हुन्छ, यो नारायण गोपालज्यूले गाउनुभएको झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी भन्ने थोरै ल। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। यति मात्रै गाएँ, बाँकी के समस्या
धेरै राम्रो गाउनुहुन्छ, तर सबैले तपाईँलाई नारायण गोपाल मैले सुनिरहँदा पनि नारायण गोपालकै एउटा आवाज भयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ नि? त्यो नारायण गोपाल भन्नेको जमात पनि बढिरहेको छ है।
हजुर, त्यो पनि हो। तर अब म चाहिँ अब कस्तो भनेदेखि मैले लगभग लगभग भन्नुपर्दाखेरि मैले उहाँको गीतहरू सुनेर नै म यो सङ्गीत क्षेत्रमा सायद प्रवेश गरेको जस्तो लाग्छ मलाई।
हजुर, प्रवेश गरेको।
अब म पहिला अहिले यहाँ मधुरिमाको छेउछाउै छु, जो पहिला मधुरिमा हाम्रो इन्स्टिच्युट थियो यहाँ पछाडि पछाडि होइन, अब यो चाहिँ धोबीधारा भन्छ होला होइन यहाँ चाहिँ।
हजुर,
त्यति बेला मैले यो म्युजिक भर्खर भोकल सिक्ने बेलातिर पनि अब म उहाँकै गीतहरू धेरै गाउँथेँ, नारायण गोपालज्यूकै गीतहरू म धेरै गाउँथेँ। त्यो भएको हुनाले गर्दाखेरि होला मलाई चाहिँ अलिकति उहाँको गीतहरू चाहिँ अब कुनै पनि बेला मलाई गाइरहन मन लाग्छ, त्यो भएको हुनाले पनि गाउँछु। र मैले चाहिँ अब अहिले चाहिँ अब आएर अलिकति नारायण गोपालज्यूको जस्तै आवाजहरू भनेर भन्नुहुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो पनि महसुस हुन्छ, किनभनेदेखि अब त्यस्तै त छैन मेरो होइन, तर पनि अब उहाँहरूले माया गरिदिनु भएर अलिकति मलाई चाहिँ अलिकति एउटा उत्साहहरू होइन, अब अलिकति आत्मबलहरू बढाउने एउटा त्यो हिसाबले चाहिँ मलाई भन्नुभएको हो। पक्का पनि मैले त्यसरी चाहिँ बुझेको हुन्छु र त्यसरी नै बुझेको छु मैले चाहिँ।
अहिले तपाईँ काठमाडौँ आइराख्नु भएको छ र कुराकानी पनि हामी गरिराखेछौँ।
हजुर,
के एउटा उद्देश्य छ कि गीत सङ्गीत रेकर्ड गर्ने छ, के छ त्यो बारे पनि बताइदिनुहोस् न।
अब गीतहरू खास गरेर एउटा हजुर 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 होइन, म यो गीत रेकर्डकै विषयमा आएको छु म यहाँ काठमाडौँ।
गीत सङ्गीतको लागि आउनु भएको छ कि वा कुनै काम छ कि के छ?
एउटा यो फिल्मको गीतको मलाई एउटा अफर आएको थियो, अनि त्यहाँदेखि अब आजभोलि नै रेकर्ड हुने कुरा थियो होइन, तर अब त्यसको चाहिँ अलिकति मलाई चाहिँ यो एरेन्ज कम्पोज त्यति चित्त नबुझेको हुनाले गर्दाखेरि फेरि मैले चाहिँ अर्को ट्र्याक बनाउनु पर्ने हो कि अर्को कम्पोज अर्को चाहिँ के अरे एरेन्ज गराउनु पर्ने हो कि यहाँ हामी चाहिँ साथीहरूसँग सल्लाह गरेर अनि त्यहाँदेखि तपाईँलाई डिसिजन दिन्छु भनेर भन्नुभएको छ। त्यो भएको हुनाले गर्दाखेरि फेरि यहाँ चाहिँ हाम्रो गङ्गा म्याम हुनुहुन्छ नि त, गुड टिभी
गुड टिभीको। हजुर,
च्यानलको, उहाँले चाहिँ यहाँ एकजना सरले पनि तपाईँलाई गीतको लागि उ गरिराख्नु भएको छ, यहाँ आउनुहोस् न सल्लाह गरौँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि अहिले चाहिँ यहाँ आइरहेको छु।
तपाईँले फिल्मको कुरा गर्नुभयो, त्यो कुन फिल्म भन्न मिल्छ गीतको लागि भन्दै हुनुहुन्थ्यो नि?
हजुर, त्यो चाहिँ म हिजो आएँ होइन, अनि उहाँहरूले त्यो एरेन्ज कक्षातिर लानुभयो मलाई।
हजुर
अनि त्यहाँ जाँदाखेरि उहाँहरू आफैले पनि अलिकति कस्तो कस्तो चित्त नबुझेको जस्तो कुराहरू गर्नुभयो। त्यहाँदेखि हामी खाना खानुलाई बालाजुतिर लाग्यौँ।
हजुर,
त्यहाँदेखि अब उहाँहरूले त्यस्तो कुरा गर्नुभयो। त्यसपछि म चाहिँ कलङ्कीतिर बस्छु, कलङ्कीतिर गएँ। अनि त्यो गीतै अब गर्नुहुन्छ कि गर्नुहुन्न त्यो पनि थाहा भएको छैन मलाई। अहिले दिउँसो म कल गर्छु भनेर भन्नुभएको छ, अब गर्नुहुन्छ होला।
दिउँसो गर्छु भनेको छ।
त्यो भएको हुनाले गर्दाखेरि त्यो कुन फिल्म हो त्यो पनि मैले को लागि हो त्यो पनि हजुर हजुर त्यो पनि मैले सोधेको छैन।
त्यो अझै थाहा छैन, गर्छ या गर्दैन आफूलाई थाहा छैन त्यो है।
मैले वहीँ घरबाटै भनेको थिएँ, तपाईँले ड्रमी पठाइदिनुहोस् न मलाई, म तयारी गरेर अनि त्यहाँदेखि आउँछु भनेर भनेको थिएँ। त्यति बेला उहाँहरूले पनि एकदम हतार छ, आइहाल्नु न, यहीँ आएर गर्दाखेरि पनि प्र्याक्टिस गर्दा हुन्छ भनेर भन्नुभयो। त्यो भएको हुनाले गर्दाखेरि आएँ। अनि यहाँ आएर त्यस्तै भइरहेछ। मैले त्यो कुन फिल्मको लागि हो त्यो मैले सोधेको पनि छैन,
त्यो सोध्नु भएको छैन।
सोधेको छैन।
अब यहाँनिर के अरे काठमाडौँमा तपाईँ अब गीत गाउने तर्खरमा हुनुहुन्छ, अब आज या भोलि या पर्सि हुँदैछ, त्यो गीत थोरै के सुन्न मिल्छ तपाईँले अब गाउने रेकर्ड गर्ने?
हजुर, त्यसको चाहिँ अहिले यहाँ हाम्रो चाहिँ त्यो ड्रमी तयार गर्दै हुनुहुन्छ र मलाई अहिले चाहिँ यहाँ चाहिँ बसेको छैन होइन।
त्यति क्याच भएको छैन।
अहिले एकचोटि मैले एक दुईचोटि सुनेँ होइन, मलाई एकदम मन पर्यो। मन पर्न चाहिँ धेरै एकदम भनौँ भने धेरै नै मन पर्यो होइन। मैले खोजे जस्तो, मैले सोचे जस्तो मैले अहिले चाहिँ मैले गीत पाएको छु भन्ने लाग्छ मलाई।
के अरे हुन त तपाईँ योभन्दा 7-8 वर्ष अगाडि पनि सङ्गीत क्षेत्रकै मान्छे, म्युजिक सिकेको मान्छे, काठमाडौँमा आएर फेरि त्यहाँदेखि ब्याक हुनुभयो।
खुसी लाग्यो मलाई।
तर अहिले फेरि पछाडि अहिले एकाएक फेरि चर्चामा आइराख्नु भएको छ, सामान्य बोलीचालीको भाषामा भन्नु भने भाइरल आजभोलि सत्यनारायण लामा भनेर है तपाईँलाई। त्यो दिन र अहिलेको दिन सम्झिँदा कस्तो लाग्छ? त्यो बेला जुन बेला तपाईँलाई मिडियाले पछ्याइरहेको थिएन, मिडियाले खोजेको थिएन, तर आजभोलि तपाईँलाई पछ्याइरहेको छ, एकाएक कल आइरहेको छ, सायद अहिले पनि तपाईँको कल आइराखेको होला, इन्टरभ्यू लिनु पऱ्यो दिनु पऱ्यो भनेर। त्यो दिन र यो दिनलाई एकचोटि फर्केर हेर्नुहोस् न।
अब त्यति बेला भनेको चाहिँ अब मलाई अब यो मिडियासँग पनि अलिकति म चाहिँ अब कहाँ कस्तो के अब त्यो पनि त्यति मलाई आस्था पनि हुँदैन थियो। खासमा चाहिँ मैले अब यो यसरी आउनुभन्दा पनि म आफै नै अब म गीतहरू पनि लेख्छु, सङ्गीतहरू पनि गर्छु, तर सामान्य खालको होइन। अनि अब त्यसरी मैले चाहिँ गीतहरू लेख्दै सङ्गीतहरू गर्दै आएँ होइन।
हजुर,
अब कुनै बेला पैसा भयो भनेदेखि रेकर्ड गर्छु भनेर जस्तो मैले चाहिँ अब यसरी भन्दा पनि अब मैले चाहिँ म आफै खुद आफैले चाहिँ पैसाहरू कमाएर अनि त्यहाँदेखि गर्छु भन्दै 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 आउँदाखेरि यहाँसम्म आइपुगेँ होइन।
यो बेलासम्म भएको।
अहिले चाहिँ अब यहाँनिर सम्म आइपुग्दाखेरि चाहिँ अब केही मिडियाको चाहिँ एउटा मिडिया कर्मी मित्रहरूसँग पनि म ठोकिएँ होइन। अब यसरी आउँदै गर्दा अहिले यहाँसम्म म आइपुगेँ। अब भनौँ न मेरो एक दुईवटा गीतहरू रेकर्डिङ पनि भइसकेको छ, अब हुनेवाला पनि छ। अब एउटा आटा भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार भन्ने चाहिँ अब बाहिर आउट पनि भइसकेको छ र राम्रो भइरहेछ, राम्रो गइरहेको छ। त्यो भएको हुनाले गर्दाखेरि म चाहिँ अहिले चाहिँ एकदम खुसी छु होइन। यो सबै चाहिँ मलाई चाहिँ एउटा मेरो भिडियो हेरिदिनु भएर मलाई माया गर्नुहुने, मलाई मन पराइदिनु हुने, एउटा चाहिँ मलाई सहयोग गर्नुहुने उहाँहरूकै एउटा हात, उहाँहरूकै साथ र उहाँहरूकै माया पाएर अहिले यहाँसम्म आइपुगेको छु।
अलिकति पछाडि पनि फर्काउन तपाईँको के अरे बाल्यकाल, के अरे नारायण गोपाल दोस्रो जन्मियो भनेर भनिरहेछ कमेन्टहरूमा पनि, र नारायण गोपाल के अरे जस्तै भोइस भएको मान्छे कहाँ जन्मियो, उसको सङ्घर्ष कस्तो भयो, बाल्यकाल कस्तो थियो, सबैको कौतूहलको विषय हुन्छ नि।
हजुर हजुर। अब त्यस्तै त
सर्टकटमा हुन त धेरै होला जिन्दगीको कथा तपाईँको, सर्टकटमा भन्नुपर्दा।
हजुर। अब म चाहिँ यो एक प्रकारले भन्नुपर्दाखेरि सङ्खुवासभामा जन्मिएको, सङ्खुवासभा चैनपुरमा जन्मिएको होइन।
हजुर।
अब मेरो बाल्यकाल चाहिँ कस्तो रह्यो भनेदेखि म एकदमै गरिब परिवारमा जन्मिएको मान्छे हो होइन। म 8 क्लासमा पढ्दै गर्दाखेरि म त्यति बेला चाहिँ यो के भन्छ जितेन राईज्यूले गाउनुभएको गीतहरू म गाउँथेँ। म सङ्गीत त मैले सानो सानो बेलादेखि नै मलाई सङ्गीतहरू मन पर्थ्यो, गीत सङ्गीतहरू मन पर्थ्यो। यो अनुरोध सङ्गीत भन्ने कार्यक्रम आउँथ्यो शुक्रबार 10 बजी, त्यो चाहिँ म छुटाउँदिनँ थिएँ। जस्तो सुकै काम भए पनि बुवा आमाले जेसुकै काम अराउनु भएको भए पनि बरु पिटाइ खाने हो, म छोड्नेवाला चाहिँ थिइनँ। किनभने हजुर अब आफ्नो घरमा रेडियो नभएको हुनाले गर्दाखेरि अलिकति अर्काको घरमा गएर सुन्नु पर्थ्यो।
सङ्गीतमा चाहिँ लाग्ने भने
अनि अब घरमा मान्छे छैन, रेडियोहरू बजेको छैन, बजाएको छैन भने चाहिँ अब गयो। अनि त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, कार्की दाई, उहाँले चाहिँ अब रेडियो बजाइराख्नु भएको हुन्थ्यो जहिले पनि। अनि त्यहाँदेखि जान्थेँ। अब नबज्दाखेरि पनि मान्छे हुनुहुन्छ कि हुनुहुन्न घरमा भनेर पनि जान्थेँ। अब त्यसरी म चाहिँ अब गीतहरू पहिल्यैदेखि सुन्थेँ। अब पछि अब 8 क्लास पढ्दै गर्दाखेरि म चाहिँ मेरो दिदीहरू काठमाडौँमा बस्नुहुन्थ्यो, उहाँहरूको साथ लागेर म चाहिँ गीतै गाउनु भनेर चाहिँ आएको होइन। तर मैले सोचे जस्तो त कहाँ हुन्थ्यो काठमाडौँ, अनि गीत गाउनु पनि त्यति सजिलो कहाँ हुन्थ्यो र होइन। अब अहिले बुझ्दाखेरि र म त्यसरी चाहिँ यहाँसम्म आइपुगेको हो काठमाडौँ। त्यति बेला मैले भोकल भनेको त्यस्तै 55 सालतिरदेखि मैले क्लास लिएको थिएँ।
त्यो बेला क्लास लिनुभयो
आउन चाहिँ म 50 सालमा आएको काठमाडौँ चाहिँ। मैले चाहिँ लगभग
8-9 अगाडिको कुरा यहाँ सिकिनेको।
17-18 वर्ष, 16-17 वर्ष अगाडिको कुरा हो। हजुर
तर त्यो बेलाको 16-17 वर्ष अगाडिको काठमाडौँ र अहिले जुन बेला फेरि तपाईँ दोस्रोचोटिको रेकर्ड होइन त यो काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ, त्यो बेलाको काठमाडौँ र यो बेलाको काठमाडौँ र कस्तो लागिरहेछ नि यसो हेर्दा?
हजुर। अब त्यो बेलाभन्दा अहिले धेरै डेभलप भएको छ काठमाडौँ होइन। अब धेरै घरहरू बनेको छ, अब धेरै विकासहरू भएको छ। त्यो बेलाको भन्दा अलिकति फरक छ। तर मलाई चाहिँ काठमाडौँ आएपछि कहिले घर जाउँ जस्तो लागिहाल्छ। किनभनेदेखि
किन हो त्यो चाहिँ? केले चाहिँ तपाईँलाई तानिरहन्छ, त्यस्तो के छ?
होइन, यो कस्तो भनेदेखि म त्यति बेला यो काठमाडौँबाट रुँदै फर्केको थिएँ।
हजुर,
त्यो क्षणहरू सम्झिँदाखेरि मलाई अहिले पनि दुःख लाग्छ।
त्यो क्षण सम्झिनु भन्नु मिल्छ?
हजुर हजुर, यिनै चोकहरू अनि यिनै गल्लीहरूमा म हिँडेको थिएँ त्यति बेला।
सम्झिनु के हो रहेछ? हजुर,
जाडो महिना थियो, एउटा भेस्ट र एउटा प्यान्ट अनि एउटा चप्पल लगाएर म जाडो महिनामा चाहिँ पुरा काम्दै हिँडिरहेको हुन्थेँ। दुःख थियो त्यति बेला, कामहरू पनि त्यति पाइँदैन थियो। अलिकति टाढा टाढा जानु पनि मेरो म्युजिक क्लास छुट्ला, भोकल क्लास छुट्ला भनेर म टाढा पनि जान सक्दिनँ थिएँ। त्यति बेला धेरै दुःख पाएको थिएँ मैले यो काठमाडौँमा। चामल पनि हुँदैन थियो रुममा, काम गरेको पैसा पनि पाउँदिनँ थिएँ भनेको बेलामा। ठेकदारको कोठा रुङ्दा रुङ्दा 12-1 बज्थ्यो, तर पनि आउँदैन थियो। अनि त्यहाँदेखि भोकै आएर रुममा बस्ने, भाडाहरू तिर्न नसकेर घरबेटीले कराइरहने। कहिलेकाहीँ अलिअलि पैसा हुन्थ्यो। यो चाहिँ अब भोकल क्लासको फी तिर्नलाई भनेर म एकदम जतन गरेर सुरक्षित राख्थेँ। म जोरपाटी नारायणटारदेखि आउँथेँ त्यति बेला भोकल सिक्नुलाई। यहाँ पुतली सडक हिँडेरै आउँथेँ, हिँडेरै जान्थेँ। खानासाना पनि हुँदैन थियो। रुममा गयो अनि कपडा चेन्ज गर्यो अनि काममा जान्थेँ।
जुन बेला घडी पनि थिएन।
थिएन। अब एकचोटि चाहिँ कस्तो भने जुनेली रात थियो होइन, अनि एक निन्द्रा चाहिँ सुतिएछ कि, अनि उठेको पुरा हजुर थिएन, घडी त थिएन हजुर।
हजुर हजुर, घडी थिएन, यसो बाहिर हेऱ्यो।
अनि झलमल्ल जुन लागिरहेको रहेछ कि, मैले बुझ्दाखेरि जुन लागेको रहेछ, पछि बुझ्दाखेरि होइन उज्यालो भइसकेछ क्यारे भनेर हिँडेर आएँ होइन।
हजुर,
अनि त्यहाँदेखि त्यहाँ फेरि त्यो बागमतीको किनारै किनारै आउँथेँ। अनि यहाँ तल किराँतेश्वर निस्केर अनि त्यहाँदेखि यता के अरे गौशाला निस्केर रातो पुल हुँदै अनि त्यहाँदेखि म यता आउँथेँ। अनि यहाँ रसियन कल्चर निस्केर यताभित्र यही गल्ली भएर हिँडेर जान्थेँ म। त्यति बेला त्यो त्यहाँ आर्मीहरू क्याम्प बसेको थियो। त्यति बेला चाहिँ त्यहाँ ढल हाल्ने भनेर पुरा खोलिराखेको हुन्थ्यो कि, त्यो मेसिन लगाएर डोजरहरूले खोलिराखेको हुन्थ्यो। त्यहाँ खाल्टाखुल्टीहरूमा पानी पनि जमेको हुँदो रहेछ कि, एकदम चिसो भइरहेको हुन्थ्यो, केही हुँदैन थियो कि। अहिलेको जस्तो यस्तो लुगा पनि किनेर लगाउनु पनि सकिँदैन थियो कि। अनि जाडोले गर्दाखेरि ठिले गर्दाखेरि कहीँ आगो बलिरहेको भेट्नु पाए पनि त्यहीँ आगोमै हाम फाल्नु हुन्थ्यो भने जस्तो हुन्थ्यो होइन। अनि त्यस्तै अवस्थातिर पनि अनि त्यो कहिले त हिलोमा यति जान्थ्यो कि खुट्टा त्यो हिलोमा, त्यो चिसोमा। अनि त्यहाँदेखि यस्तो के अरे दुःख लाग्दैन थियो होइन। अब त्यति बेला अब त्यस्तो गरेर अनि त्यहाँदेखि फेरि अनि त्यहाँ भोकल सिक्नु आयो। अनि त्यहाँदेखि भनेको बेला फी चाहिँ हामीले बिचबिचमा अलिअलि पैसा सुतियो भने पनि त्यसलाई चाहिँ राखेर अनि त्यहाँदेखि भोकल क्लासको फीहरू तिर्थ्यौँ। अनि त्यहाँदेखि अब त्यति बेला चाहिँ धेरै दुःख थियो, डेढा भाडा तिर्न नसकेर त्यस्तै हुन्थ्यो। पैसा त हुन्थ्यो हामीसँग, काम गर्थ्यौँ, तर ठेकदारले पैसा नदिने कि।
अनि त्यहाँदेखि मलाई पैसा चाहिएको छ भनेर यसो साइडमा, त्यति बेला कलरहरू काम गर्थेँ म, अनि साइडमा आउनुभएको बेलामा मलाई पैसा चाहिएको छ दाइ भनेर भन्थेँ। अनि त्यहाँदेखि ल हुन्छ म पैसाको व्यवस्था गर्छु भरेतिर भनेर भन्नुहुन्थ्यो। अनि भरेतिर भन्दा अब रुममा जानु पऱ्यो भन्नु, रुममा गयो 12-1 बजीसम्म बस्दा नि आउँदैन थियो। अनि त्यही हिँडेरै रुममा आयो अनि सुत्यो, त्यसरी उ गर्नु पर्थ्यो। त्यो अवस्थातिर अनि मैले अब भोकल सिकेर पनि के गर्ने, अब गीत रेकर्डिङ गर्न पनि सकिन्न त्यति बेला, पैसा आफूसँग छैन।
पैसा आफूसँग छैन, कहाँबाट कसले सहयोग गर्ने, यसो मिडियाहरू पनि थिएन तपाईँलाई पठाउने त्यो बेला।
अनि हजुर हजुर मैले त्यति बेला भोकल भनेको चाहिँ राम सिटौला भन्ने एकजना श्रद्धेय मेरो भोकल टिचर हुनुहुन्थ्यो, गुरु, यहीँ पुतली सडकमै बस्नुहुन्छ, उहाँसँग पनि भेटेर मात्रै घर फर्किन्छु भन्ने लागिरहेछ मलाई।
गुरु।
उहाँ राम सिटौला सर हुनुहुन्थ्यो, उहाँले भोकल सिकाउनुहुन्थ्यो।
हजुर।
एकचोटि त्यहीँ पुतली सडकमा चिया पिउँदै गर्दाखेरि उहाँले मलाई भन्नुभएको मलाई अहिले जस्तो लाग्छ, सत्यनारायण तिमीले एउटा गीत रेकर्डिङ गर्नुपर्छ यतिखेर, तिमी 4000 रुपियाँ पैसा सङ्कलन गर्न सक्छौ, जम्मा गर्न सक्छौ भनेर भन्नुभएको थियो। त्यति बेला मैले कोसिस गर्छु सर भनेको थिएँ, तर म 4000 भनेको त त्यो त कहाँ हो कहाँ नि होइन।
4000 लियो अनि एउटा रेकर्ड गर्छु भनेको थियो।
हजुर हजुर 4000 लाग्छ भनेर भन्नुभएको थियो, तर मैले कोसिस गर्छु भनेर भनेको थिएँ।
त्यो बेलाको 4000 त धेरै।
तर मैले त्यो कोसिस सोसिस पनि गरिनँ, किनभने धेरै असम्भव थियो त्यो 4000 भनेको त।
400 नभएको बेला होइन,
हजुर 400 नभएको बेलामा त्यो 4000 भनेको त कहाँ हो कहाँ।
कहाँ कहाँ भयो त्यो बेला।
अनि त्यसरी हजुर अनि साथीहरूले चाहिँ अब गीतहरू रेकर्डिङ गर्ने अनि मधुरिमामा ल्याएर मैले यो गीत रेकर्डिङ गरेको भन्दै सुनाउनुहुन्थ्यो।
हजुर, आफूलाई खानु लाउनु गाह्रो परिराखेको भन्दै हुनुहुन्छ त्यो बेला।
अनि मलाई पनि गीत रेकर्डिङ गर्न मन लाग्थ्यो, तर पैसा हुँदैन थियो होइन।
हजुर।
अनि यसो विचार गर्न थालेँ। फेरि त्यति बेलातिर मैले म्यारेज पनि गरेँ क्या। अब त्यति बेलाको अब अवस्था त्यस्तै पऱ्यो, त्यसरी गरेँ। अनि अब के अरे त्यसै पनि अब जिन्दगी त्यसै पनि अब त्यस्तो अवस्थामा थिएँ म होइन।
अप्ठ्यारो अवस्थामा गुज्रिराखेको अवस्थामा
हजुर त्यो अब त्यसपछि पनि म्यारेज पनि भयो होइन। अनि बिहे भइसकेपछि अब अरू जिम्मेवारी पनि थपियो। अनि हुँदै गर्दाखेरि अब यसो विचार पनि गर्दै गएँ मैले, यो काठमाडौँ बसेर अब साह्रै पार लाग्ला जस्तो छैन, किनभने यो काठमाडौँमा भनेको अब पैसा बिना केही पनि हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि मैले काठमाडौँ छोड्नुपर्ने रहेछ, अब पैसा नभई केही पनि नहुँदो रहेछ क्यारे जस्तो लागेर मैले 60 सालमा चाहिँ अनि त्यहाँदेखि काठमाडौँ छोडेर म धेरै दुःखले गएको थिएँ। मलाई त्यति बेला लाग्थ्यो म काठमाडौँ छोडेर आफ्नो घर फर्किँदैछु, मैले के गरेँ, मैले के गर्दैछु होला होइन, यहीँ बस्दा पो मलाई राम्रो हुन्थ्यो कि भन्ने पनि लाग्थ्यो। फेरि अब म त व्यावहारिक भएँ, अब मेरो त परिवार छ, यहाँ बसेर पनि भोलि अहिलेभन्दा धेरै दुःख पाउने हो कि होइन। अर्काको छोरी बिहे गरेर ल्याइसकेपछि मैले त भरसक जसरी हुन्छ म आफू जस्तो सुकै दुःख गरेर भए पनि पीडा जस्तो सुकै पीडा सहेर भए पनि उसलाई त खुसी दिनुपर्छ।
पहिला एक दुई जीवन थियो, एक दुई दिन त जसरी सकिन्थ्यो भने त्यहाँ कि बिहे गरेपछि दाम्पत्य जीवन डबल भयो, डबल डबल आफ्नो भार पऱ्यो भनेर तपाईँ गाह्रो लाग्यो, फेरि गाउँतिर फर्किनु भयो।
हजुर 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 भन्ने हजुर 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 भन्ने लाग्थ्यो। अनि त्यो भएको हुनाले गर्दाखेरि हजुर म चाहिँ गाउँतिर फर्केँ र त्यसपछि मैले गीतहरू सुनिनँ पनि गाइनँ पनि। मैले चाहिँ भनौँ यो 74-75 सालसम्म होइन
अहिलेसम्म चाहिँ कतिवटा गीत गाइसक्नुभयो? कति यता सुन्दा एक दुईवटा सक्यो भन्ने कुराहरू छ, कतिवटा तपाईँको मुखारबिन्दुबाट सुनौँ न।
मैले अहिलेसम्म भनेको 3-4वटा गीतहरू रेकर्डिङ भएको छ।
ल।
तर अब सङ्खुवासभाको बसाइ, पैसा हुँदैन थियो होइन। अनि मेरो भाइ थियो एकजना मलेसियामा, अहिले 9 वर्ष जति भयो होला, 8-9 वर्ष भयो होला। अनि उसले अब मलाई नि त अब दाइ त अब विदेश पनि आउन सकेन, अब भएन उसले, अब म चाहिँ विदेशमा आएको छु, दुई चार पैसा मैले त कमाएको छु भनेर मलाई अलिकति गीत रेकर्डिङ गर्ने खर्चहरू पनि दिएको थियो एकचोटि म आएको थिएँ काठमाडौँमा। अनि त्यो पैसाले पनि नपुगेर मैले
गीत रेकर्डै नगरी फर्किनुभयो?
होइन रेकर्ड गरेँ हजुर, तर पैसा नपुगेर अनि हजुर 16,000 रुपियाँ चाहिँ मैले फेरि गाउँ गएर पैसा कमाएर काम गरेर सरसापट गरेर यताउता गरेर फेरि मैले पछि पठाइदिएको थिएँ।
रेकर्ड चाहिँ गर्नुभयो, आधीमा छोड्नुभयो क्या?
अनि पछि मलाई फेरि काठमाडौँ बोलाइएको थियो। त्यति बेला म काठमाडौँ आउन खोज्दाखेरि अब म त्यति बेला एउटा यो सडक डिभिजनको कार्यालयमा काम गर्थेँ। अनि त्यहाँ काम गर्दाखेरि उहाँहरूले भन्नुभयो अब मैले चाहिँ त्यति बेला अब बिरामी भएँ भनेर चाहिँ मैले ढाँटेको थिएँ कि त्यति बेला ढाँटेर आएँ। कहिलेकाहीँ अब झुट त म बोल्न त त्यति सक्दिनँ, बानी पनि छैन। त्यो भएको हुनाले गर्दा त्यति बेला चाहिँ मैले एउटा गीत रेकर्डिङ गर्नुको लागि भनेर एकदम खुसी पनि भएको थिएँ। त्यति बेला चाहिँ मैले ढाँटेको थिएँ। अब अनि
गीत रेकर्ड गर्नु जान्छु नभनी।
अब म चाहिँ बिरामी भएँ उपचारको लागि भनेर म बिरामी पनि थिएँ त्यति बेला। अनि केही पैसाहरू चाहिँ अब एउटा गीत रेकर्डिङको लागि अनि केही पैसाहरू तपाईँलाई आफ्नो उपचारको लागि भनेर पनि पठाइदिएको थिएँ भाइले। अनि त्यति बेला मैले उपचार चाहिँ गरिनँ, किनभनेदेखि रेकर्डिङ गर्नु धेरै पैसा लाग्दो रहेछ। अनि बाजाहरू राख्नु पऱ्यो, एरेन्ज गर्नु पऱ्यो, यताउता स्टुडियो चार्ज, अनि अब यताउता गर्दाखेरि पैसाले नभ्याएर मैले त्यति बेला पनि आफ्नो चाहिँ उपचार नगरिकन मैले गीत चाहिँ रेकर्डिङ गरेको थिएँ। त्यति बेला चाहिँ मैले यो हेमकुमार लावती सरको शब्द पाएको थिएँ।
हुन त तपाईँको जिन्दगीका यात्राहरूबारे ती सङ्घर्षहरू गर्दा धेरै कुरा हुन्छ, हामी त 1 घन्टा 2 घन्टा बसेर पनि सक्दैनौँ होला।
हजुर
आज हामीसँग टाइम पनि थोरै छ।
हजुर,
यो बिचमा हामी एउटा गीत सुन्छौँ फेरि, अनि बाँकी कुरा गर्छौँ।
हुन्छ
हामी कार्यक्रमको अन्त्य अन्त्य पनि छौँ।
हुन्छ। यो रामकृष्ण ढकालज्यूले गाउनुभएको गीत यो छिटको गुन्यु, त्यसको पनि आफ्नै कथा छ, त्यही भएर मलाई मनपर्छ त्यो गीत है। छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले यसरी जिस्क्याउँदा, सेती खोला तरुला, ए पापी मन कसरी बुझौला, ए पापी मन कसरी बुझौला। यति मात्रै ल, अलिकति घाँटीको समस्या प्रब्लम भइरहेछ।
यही गीत गाउनुभन्दा अगाडि तपाईँले यसको पनि एउटा कथा छ भन्नुभएको थियो, त्यो कथा के रहेछ त भन्नु मिल्छ? छिटको गुन्यु।
मेरो मामा घर झापा हो, म सङ्खुवासभा बस्थेँ त्यति बेला।
हजुर,
यो कति सालतिर हो, त्यस्तै 56 57 56-57तिर हो कि जस्तो लाग्छ मलाई होइन।
सर्टकटमा भनिदिनु होला।
म मामा घर गएको थिएँ। अनि अब त्यति बेला चाहिँ मैले त्यति बेलासम्म चाहिँ मैले म्यारेज गरेको थिइनँ, म अनम्यारिजै थिएँ।
हजुर,
अनि त्यति बेला चाहिँ त्यतातिर त्यो म मामा घर जाँदाखेरि त्यहाँतिर चाहिँ अब यस्तो नि त, अब दिदीबहिनीहरू भनौँ न, अब एक प्रकारले दिदीबहिनीहरू धेरै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ अब मेरो मामाको छोरी पनि हुनुहुन्थ्यो एउटा कृष्णा भन्ने, अनि उसको साथीहरू भएर हामी पिक्चर हल गएको थियौँ सोमबारेमा। अनि त्यहाँ गएर हामीले सिमाना कि कुन फिल्म हेरेको थियौँ। त्यसपछि यहाँ एउटा डान्स कन्सर्ट हुँदैछ, त्यो हेर्न जाउँ भनेर त्यति बेला गएको थियौँ। अनि त्यहाँनिर चाहिँ एकदम रमाइलो भइरहेको थियो त्यति बेला। त्यति बेला यही छिटको गुन्यु तिमीले लगाउँदा सानो तिमीले हुरुक्कै बनाउँदा भन्ने गीतमा चाहिँ डान्सहरू एकदम भव्य भइरहेको थियो। त्यहाँ हेऱ्यौँ हामीले बसेर। अनि त्यति बेलातिर एउटा केही न केही अलिकति त्यस्तै हुँदो रहेछ कि एउटा छाप, र त्यो चाहिँ अलिकति मेरो लागि चाहिँ एउटा अविस्मरणीय क्षण जस्तै थियो, सबै कुरा नभनौँ भन्छु म चाहिँ।
त्यस्तै त्यस्तै थियो होइन।
हजुर हजुर
किनभने कार्यक्रमको अन्त्यमा पनि हामी आइपुगेका छौँ। हुन त धेरै कुराकानी गर्नुपर्ने थियो तपाईँसँग, हामीले टाइमको अभावको कारणले।
हजुर।
र जाँदा जाँदै के भन्न सकिन्छ?
म एउटा सत्यनारायण लामा हिजो एउटा अन्धकारभित्र म रुमलिरहेको थिएँ, अन्धकारभित्र म हराइरहेको थिएँ होइन। त्यो अवस्थादेखि लिएर हाम्रो मिडियाकर्मी मित्रहरूको एउटा चाहिँ उसबाट चाहिँ भनौँ न, म चाहिँ अलिकति एउटा विभिन्न एउटा सञ्चार माध्यमहरूबाट चाहिँ म छरिँदै जाँदाखेरि अब मेरो आवाजहरू मन पराइदिनु भएर धेरैले मलाई चाहिँ अब एउटा मनले, तनले अनि त्यहाँदेखि धनले हरेक कुराले सहयोग गर्दै यहाँसम्म ल्याइ पुर्याइदिनु भएको छ होइन। अहिलेसम्म चाहिँ मेरो अब चाहिँ दुईवटा जति गीतहरू पनि रेकर्डिङ भइसकेको छ र अरू गीतहरू रेकर्डिङ हुनेवालामा छ होइन। त्यो भएको हुनाले गर्दाखेरि यो सबै चाहिँ तपाईँहरूकै माया हो, तपाईँहरूकै एउटा सहयोग हो, तपाईँहरूकै एउटा सहयोगी हातको कारणले गर्दाखेरि आज सत्यनारायणको गीतहरू रेकर्डिङ हुँदैछ। एउटा गीत त भाटा भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार मेरो आफ्नै शब्द र सङ्गीतमा त्यो बजारमा पनि आइसकेको छ एउटा पोजिटिभ नेपाल भन्ने च्यानलबाट होइन। र यतिखेर यहीँबाट म पोजिटिभ नेपाल एउटा युनिटलाई पनि म धन्यवाद भनेर भन्न चाहन्छु, किनभनेदेखि तपाईँहरूको मायाले गर्दाखेरि, तपाईँहरूको एउटा साथ सपोर्टले गर्दाखेरि नै म चाहिँ एउटा यहाँसम्म आइपुगेको छु भनेर भन्न चाहन्छु। र जति पनि मलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ मित्रहरू, उहाँहरूको लागि पनि म हार्दिक धन्यवाद भनेर भन्न चाहन्छु। र यहाँ हाम्रो यो नमस्ते टाइम्स च्यानलको यहाँ भाइ हुनुहुन्छ, उहाँलाई पनि म यहाँसम्म आएर चाहिँ दुई चारवटा शब्दहरू बोल्ने मौकाहरू दिनुभयो, एक दुईवटा गीतहरू गाउने मौका, अनि त्यहाँदेखि आफ्नो सुख दुःखको कुराहरू चाहिँ एउटा मैले आफ्नो जीवनका केही भोगाइहरू चाहिँ एउटा प्रस्तुत गर्ने मौकाहरू पाएँ, दिनुभयो, त्यसको लागि विशेष धन्यवाद भनेर भन्न चाहन्छु।
हस् त, यहाँलाई पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद र तपाईँको आवाज पनि चारैतिर गुन्जोस्, साङ्गीतिक सफलताको शुभकामना पनि।
Thank you so much.
छुरा धसी रुवाउनु,
छुरा धसी
खेलौना चाहिँ खेलाउन झैँ खेलाई,
खेलाउन झैँ
खेलाई छोडी गयो